धर्मगुरुको 2073 सालमा वारदात भएको केसलाई आज 2081 सालमा लगेर जेल चलान गरे हिजो जिल्ला अदालतले। र म सठिकमा भन्छु, म टिका टिप्पणी गर्नु मात्रै आएको र बहस र तर्ककर्ता अधिवक्ता र न्यायाधीशज्यूहरूले गर्नुहुन्छ। मैले बुझेका कुराहरू म जान्ने त केही पनि होइन, म केही पनि जान्दिनँ। म जान्ने भएको भए त अदृश्य भगवान भएर म तपाईँलाई नदेख्ने गरी आउने थिएँ। म केही नजान्ने भएर तपाईँहरूको अगाडि मानव भएर आएँ, यति हो। तर अलिकति मैले बुझेको कुरा तपाईँहरूलाई म प्रश्न गरिरहेको छु। गुरुको नाममा जुन गतिविधिहरू भइरहेको हामीले पनि निहालिरहेको छौँ, हाम्रो सङ्गठनले पनि हेरिरहेको छ। यो देशको एउटा मूलवासीको नाताले मैले देशको कुना कन्दरा मेची महाकालीमा हिँडेर यस्ता कुराहरू बुझ्दै अनुसन्धान गर्दै हिँडिरहेको छु। र धर्मगुरुको बारेमा अन्तर्राष्ट्रले पनि आएर खोज अनुसन्धान गरेर गइसकेको हो। र धर्मगुरुले जुन कुराहरू उठाउनु भएको छ त्यो मानवता सम्पूर्ण पशुपन्छीदेखि लिएर मानव बचाउने कुरामा उहाँको चाहिँ सन्देशहरू गएको छ। र यो 2073 सालको केसलाई लगेर जब 81मा यसरी फैसला गरेर जेल चलान गरिन्छ भने यहाँ पक्कै पनि दालमा कुछ काला है। हामीले यो देशमा न्याय मरेको महसुस गरेका छौँ। न्याय मर्छ भने न्यायलाई बचाउनको निमित्त अन्यायको विरुद्धमा अन्यायलाई समाप्त पार्न अन्याय गर्नुपर्छ, मेरो भनाइ हो। यो देशमा न्याय मरेको छैन भने यो देशको संविधानलाई पल्टाएर हेर्नुहोस्, यो संविधान कागजको खोस्टो होइन। आज संविधान मृत अवस्थामा छ। आज अघि अधिवक्ताज्यूले भन्नुभएको कुरा मैले अलिकति पोइन्ट गरेँ। जो विवेकले यहाँनिर चाहिँ न्यायाधीशहरूले आफ्नो सो विवेकले यहाँनिर निर्णय गरिन्छ भने आज तात्विक न्याय मात्रै हुँदैछ। यहाँनिर तीन किसिमको न्याय हुन्छ, कानुनी न्याय हुन्छ, सामाजिक न्याय हुन्छ, एउटा तात्विक न्याय हुन्छ। त्यो तात्विक न्याय कस्तो अवस्थामा दिइन्छ भन्दा जुन कानुन निष्क्रिय भएको छ, मृत अवस्थामा छ, कानुनले कामै गर्न नसक्ने अवस्थामा तात्विक न्याय दिन्छ मान्छेलाई। तर त्यो तात्विक न्याय दिनु भनेको त्यो न्याय दिने व्यक्तिको विवेकमा भर पर्छ। जसलाई माया लाग्छ त्यसलाई छुटकारा हुन्छ, जसलाई रिस उठ्छ त्यसलाई कानुन बलियो बनाएर कोटघरीमा हालिन्छ। आज मैले महसुस गरेको यो कुरा हो। तर केही छैन, आज निर्दोषहरू धर्म र सत्यको पक्षमा उभिनेहरू आज प्रक्रिया पुऱ्याएर त्यसको काला कोठरीमा बसेका छ। अपराधीहरू सत्तामा बसेर शासन गर्दैछ। भोलि त्यो अपराधीहरूलाई त्यो जेलमा लगाएर त्यो जेल भत्काएर निकाल्ने पावर पनि जनतामा छ। लोकतन्त्र भनेको जनतामा शक्ति सम्पन्न एउटा व्यवस्था हो। आज नेपालमा लोकतन्त्रको उपहास भइरहेको छ। नेपालको लोकतन्त्रलाई असफल बनाउनको निमित्त विभिन्न किसिमको चलखेल भइरहेको छ। खबरदार त्यस्ता किसिमको चलखेल गर्नेहरूको हामीले एक एक गरेर हिसाब किताब राखेका छौँ। लोकतन्त्र भनेको राजा बस्ने ठाउँमा तपाईँ र हाम्रो छोरा, जनताको छोरा राष्ट्रपति भएर बस्ने अधिकार हुन्छ भने निरङ्कुश पञ्चायती राजा निरङ्कुश राजाको दरबारमा अपाङ्ग भए पनि राजा हुन्छ। त्यो जान जानिया भन्छ त्यसलाई। त्यस्तो व्यवस्थालाई परास्त गरेर लिएको जनताले बलिदान दिएर लिएको लोकतन्त्रमा आज निर्दोषहरू प्रक्रिया पुऱ्याएर, कानुनी प्रक्रिया पुऱ्याएर नीतिगत रूपमा आज जेलमा सडिनु परेको छ। निष्पक्ष किन न्याय दिँदैछैन यो देशमा? संविधान हेर्नुहोस् पल्टाएर, त्यो संविधानको प्रारम्भिकमा के भनेको छ? यो संविधान बाजिएको खण्डमा बाजिएको हदसम्म अमान्य हुनेछ भनेको छ। त्यसैले प्रारम्भ नै देश धर्म निरपेक्ष हुनेछ भनेर लेखिया छ, धार्मिक स्वतन्त्रताको हक हुनेछ भनेर लेखिया छ। धर्म निरपेक्षता घोषणा भएको देशमा गाईगोरु खानेलाई किन जेलमा सडाइँदैछ? त्यो बाज्यो कि बाजिएन कानुन? त्यस्तैले मृत अवस्थामा रहेको कानुन प्रयोग गरेर सोझा साझालाई काला कोटघरीमा कहिलेसम्म राख्न सक्नुहुन्छ तपाईँहरू? सत्ता र शक्तिको राजनीतिको आडमा बसेर तपाईँहरूले गरेको ज्यादतीको अब तपाईँहरूले एक दिन त्यसको सामना गर्नु निकै गाह्रो पर्नेछ। तपाईँहरूको निमित्त नेपालमा सदाको लागि घाम अस्ताउनेछ होसियार शासक वर्गहरू। तपाईँहरूको हातमा सधैँभरि सत्ता र शक्ति रहँदैन। हिजोका राणा शासन पनि समाप्त भएको यही माटोमा, शाह शासक पनि समाप्त भएको यही माटोमा तपाईँहरू बाहुनवादले तपाईँहरू रङ्गिएर तपाईँहरूको बाहुनवाद अब समाप्त हुनु धेरै छैन। यो बाहुनवादको प्रकाश म ठोकुवा दिएर भन्छु। यो बाहुनवाद भनेको बाहुन र क्षेत्रीय मात्र हुँदैन, मेरै जस्तो मङ्गोल नसल गरेको मान्छेमा पनि बाहुनवाद हुन्छ। हिजो भन्दै थियो सुभाष चन्द्र नेम्बाङभित्र पनि बाहुनवाद केपी ओली भन्दा धेरै छ भनेर भन्दै थियो। यो बाहुन क्षेत्रीय विरोध होइन, बाहुनवादको विरोध हामीले गरेका छौँ देशैभरि। त्यस्ता तपाईँहरू जति मिडियाहरू हुनुहुन्छ, यो मिडियाले किन यो कुरा लुकाउनुहुन्छ? तपाईँहरू हाम्रो कुरा जनताको कान कानमा किन पुऱ्याउनुहुन्न? आँखा देख्नेमा किन पुऱ्याउनुहुन्न? तपाईँहरू राज्यको चौथो अङ्ग।
राज्यले सेन्सर लगाएर यो तपाईँहरूको कुरा एडिट गरेर फाल्छ, राज्यको विरुद्धमा बोलेको कुरा तपाईँहरूले हाइलाइट गरिदिनुहुन्छ। नडराइकन तपाईँहरू मान्छे भने निर्भीक भएर यस्ता कुराहरू तपाईँहरूले पुऱ्याउनुहोस्, गाउँ गाउँमा कुना कन्दरमा पुऱ्याइदिनुहोस्, संसारभरि पुऱ्याइदिनुहोस्, तपाईँहरूको पनि मूल्याङ्कन हुन्छ भोलि। तपाईँहरू पत्रकारले चिन्नु भएको छैन होला मलाई, मैले तपाईँलाई राम्रो चिनेको छु। प्रश्न हेर्नुहोस् मेरो फेस, त्यसको हरेक ठाउँमा गएर बोलेको छु, मैले अन्यायको विरुद्धमा बोलेको छु। मलाई धेरै ठाउँमा गिरफ्तार गरिएको छ, मलाई धेरै ठाउँमा गिरफ्तार गरेर मलाई मेरो मुखमा बिर्को लगाउने कोसिस गरियो। भूमाफियाको प्रक्रिया पुर्याउनलाई यहाँ कानुनी प्रक्रिया पुर्याइयो। अध्यक्षहरूलाई, गाउँपालिकाको अध्यक्षहरूलाई खाली लेटर प्याडमा सही गरेर ल्याउनसम्म लगाइयो, तर मानेन। किन भन्दा मैले बोलेको र मैले गरेको काहीँ पनि अन्याय छैन। मैले बोलेको अन्यायको विरुद्धमा छ, न्यायको पक्षमा छ। यहाँ मान्छे भएर जन्मेपछि मान्छे भएर बाँच्ने अधिकार सुरक्षित हुनुपर्छ यो माटोमा। यहाँ कसैको हत्याहिंसा हुनु हुँदैन। निर्मला पन्त जस्ताहरूको बलात्कार गरेको आज केस कहाँ गइसक्यो? यहाँ मान्छे मार्नेहरू छाती फुकाएर हिँड्ने, आज प्रक्रिया पुऱ्याएर चाहिँ यहाँ निर्दोष मान्छेहरूलाई कति दिन तपाईँहरूले सडाउनुहुन्छ? यहाँनिर छोडिँदैन। मान्छेको चेतना नआइन्जेलसम्म मात्रै तपाईँको कानुन काम लाग्ने हो। तपाईँको कलम भाँचिन्छ भोलि, तपाईँले थुन्ने भोलि जति तपाईँहरूले देशैभरि थुन्ने तपाईँहरूको चाहिँ कालो कोठरीहरूको चाहिँ वालहरू आफै भत्किने दिन आउँछ। जनतामा जब चेतना आउँछ त्यो बेला तपाईँहरू केही पनि चल्दैन। जनतालाई गुमराहमा तपाईँले थोरै दिन मात्रै राख्न सक्नुहुन्छ, धेरैलाई थोरै दिन लुकाउन सकिँदैन, ढाक्न सकिँदैन, थोरैलाई धेरै दिन ढाक्न सकिन्छ, फरक यति हो। त्यसैले यो देशमा भएको अन्यायको विरुद्धमा उठ्ने बोल्ने आवाजहरूलाई मिडियाले निर्भीकताको साथ पुर्याइदिनुहोस्, कुनाकानी कन्दरामा पुर्याइदिनुहोस्, सबैको कान र आँखामा पुर्याइदिनुहोस्, देख्ने ठाउँमा लगेर फ्याँकिदिनुहोस्। धेरै मिडियाले मेरो इन्टरभ्यू लिएर मैले आजसम्म काहीँ पनि देखाएको छुइनँ। त्यस्तो खालको मिडिया तपाईँहरूले भोलि रेकर्ड तपाईँहरूको हामीसँग छ। तपाईँहरूले राज्य र शासकको चाकरी नगर्नुहोस्, तपाईँको त्यो धर्म होइन। हामी जन्मेको धर्म र कर्म गर्नलाई, शोषण सामन्ती गर्नलाई होइन, मान्छेलाई उच्च निच विभेद गर्नलाई जन्मेको होइन। सबै समानताको भावनाले बाँच्नुपर्छ भन्ने एउटा चाहिँ सोच बोकेर हामी अगाडि बढ्नुपर्छ। यहाँ मान्छे मान्छे भएर बाँचेको कुरालाई यहाँ तपाईँहरूले यसरी चाहिँ विभेद गराएर, लडाएर, जुदाएर मिलेर बसेको छ भन्नुहुन्छ। देशमा अन्तर्राष्ट्रिय मानव अधिकार आउँदाखेरि यहाँ मिलेर बसेको छ। 2073 साल भोजपुरमा माघ 28 गते सिडिओको आयोजना भएको मानव अधिकारको गोष्ठीमा मैले प्रश्न गर्दा सिडिओ र मानव अधिकार केन्द्रको प्रतिनिधिले उत्तर दिन सक्नु भएन। किन त? किन मौन बस्नुहुन्छ उहाँहरू? नेपालको मानव अधिकार के भएको छ यहाँ? यहाँ मिलेर सहेर बसेको, तपाईँहरूको विरुद्धमा, तपाईँहरूको शासकको कानुनको विरुद्धमा बोल्न नसकेर, कानुन अध्ययन नगरेको कारणले सहेर बसेको, मिलेर बसेको होइन। सहेर बस्यो भन्दैमा मिलेर बसेको भन्दा अन्तर्राष्ट्रमा प्रचारबाजी कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू? यो देशमा लिङ्ग्विस्टिक अपराध, लिङ्ग्विस्टिक क्राइम भएको छ तपाईँहरूले बुझ्नु भएको छ? आज मैले बोल्ने भाषा यो कसको भाषा हो? म मेरो भाषासँग अनभिज्ञ छु। तपाईँहरूले बोल्ने भाषा आफ्नो मातृभाषासँग सबै अनभिज्ञ छ। हिजो बोल्नेको जिब्रो काटियो, लेख्नेको हात काटेको इतिहासहरू छ, तर त्यो बदला लिन खोजेको चाहिँ होइन। आज अर्काको भाषा के आउँछ सुगा जस्तो बोलेर हामी घमण्डी गर्नु हुँदैन कसैले पनि। आफ्नो इतिहासले चिन्दैन, आफ्नो मातृभाषाले चिन्दैन, आफ्नो माटोले चिन्दैन, आफ्नो धरातलले चिन्दैन, अर्काको गुणगान गाएर हामी बाँचिएका छौँ। यस्तो बचाइ बचाइ होइन, आफ्नो अस्तित्वमा बाँच्नुपर्छ, आफ्नो अधिकारमा बाँच्नुपर्छ। र मैले धेरै कुरा तपाईँलाई गरिनँ समयको पाबन्दीसँग, यस्ता धेरै तितो कुराहरू छ।